चाहिँ गएको पनि थिएनौँ हामीहरू, फर्स्ट टाइम जाँदैछौँ। Let's see के रहेछ, हेरौँ न। धारा। साधु खोला तरेर यो उकालो चिटिक्कको कहाँसम्म छ भन्ने कुरा केही थाहा छैन। स्टेप चाहिँ यहाँसम्म मात्रै रहेछ। यो कोकाहा अनि हाम्रो यहाँ पकुवाबाट हाम्रो हर्क साम्पाङ सरको अभियानमा चाहिँ श्रमदान गरेर ल्याएको पाइपहरू हो र पानीहरू हो। पानी यसले पनि निकै सहज बनाएको छ पानी आपूर्तिमा। अनि कहाँ जान्छ होला यो बाटो भनेर एकदमै हेरिरहेको थिएँ कि आफ्नै ठाउँ भए पनि त्यो यतातिर चाहिँ आउने त्यस्तो कुनै त्यो उस मिलेको थिएन। त्यो श्रमदान गर्ने बेलामा हामी आउनु त आएको थियो, तर ठ्याक्कै यही ठाउँ भनेर चाहिँ मेसो पाएको रहेनछ। हामी चाहिँ पाइप भएको ठाउँमा चाहिँ पाइप बोकेर चाहिँ हिँडेको थियौँ। मजाको उकालो लाग्यो, यस्तो रमाइलो। नागबेली उकालो। सजना माथि पुगिसकेको छु, म रनिङ गर्छु ल। ल यहाँ चाहिँ फर्म हाउस हो कि हाउसलाई पदमार्ग जस्तै छ, रमाइलो। ल माथि चाहिँ मजाको घरहरू आइपुग्यौँ। ए बल अब हामी कहाँ आइपुग्यौँ भने बदमासहरू। ल यहाँ आउँदाखेरि सूर्यनारायणको पनि दर्शन पायो। जय सूर्य भगवान्। ल हामीलाई उज्यालो र न्यानो लिएर आइसक्नुभयो। सजना यहाँ हुनुहुन्छ है महारानी।
सम्झना सुवेदी उर्फ सङ्गीता यहाँ हुनुहुन्छ। उहाँ चाहिँ लमजुङको डाँडामा गएर हावामा हल्लिने भन्दै हुनुहुन्छ। थापा, तिमी ठाउँ कहाँ हो? यहीँबाट रहेछ होइन? ल। सही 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 हो, सही हो। अब हामी त्यहाँ गएर चिया खानुपर्छ होला। तिमीले यसरी हिँड्दा त तिमी हो नि त स्पोन्सर मेरो। किन यहाँ पनि आउँदो रहेछ हेर न, त्यो शङ्खे किरा के भाइरस, शङ्खे किराहरू। तर हाम्रो घरबाट त उन्मूलन भयो है लगभग प्रायः। पहिला कति धेरै हुन्थ्यो होइन बुढी? मैले धेरै सफा गरेर हो भनेको मतलब शङ्खे किरालाई टिप्दै फाल्दै टिप्दै फाल्दै गरे भएर। नुनमा डुबाइदिने पो हो। भनेको मतलब चाहिँ शङ्खे किरा सफा गऱ्यो भनेको नि त। त्यो पनि त टिपेर फाल्नु पनि सफा होइन र? ल भयो, धेरै लामो पनि भयो भिडियो। कोकाहा त्यहाँ हो कोकाहा, त्यहाँबाट चाहिँ पानी पनि ल्याएको छ धानको लागि। कोकाहा मुहान त्यहाँ छ खोजमा।